सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको भिडियो बिए अथवा बिएसडब्लु थर्ड इयरको चाहिँ कम्पलसरी इङ्ग्लिस अन्तर्गत पढ्ने Field of Reading Motifs for Writing भन्ने बुक अन्तर्गत पढ्ने युनिट 2 को चाहिँ The Way to Rainy Mountain भन्ने एउटा टपिकमा चाहिँ डिस्कस गर्छौँ, जुन चाहिँ एन स्कट मोमाडीले चाहिँ लेख्नुभएको हो। ओके, let's see. है, सर्टकटमा चाहिँ राइटरको हामी परिचय हेरौँ अथवा इन्ट्रोडक्सन हेरौँ। N Scott Momaday born in Lawton, okay, Oklahoma in 1934 from Kiowa father and Cherokee mother अथवा ट्राइब्स है। उनका चाहिँ फादर र मदर चाहिँ ट्राइब हुन् र उनी पनि एउटा ट्राइबल ब्याकग्राउन्डबाट चाहिँ जन्म भएको एउटा राइटर हुन् भन्ने चाहिँ बुझ्नुपर्छ है। मेन रूपमा चाहिँ किवा भन्ने चाहिँ ट्राइब चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ उनको है। अन्य चाहिँ उनको बारेमा चाहिँ हेर्दै जानु होला है। ओके, हेरौँ अब चाहिँ यो एस्सेको बारेमा चाहिँ। Okay, so in this essay Momaday talked about the Oklahoma north and west of the Ouachita Range that was the world landmark for the Kiowas है। उनले चाहिँ यो मेमोरी आफ्नो मेमोरीको बारेमा अथवा आफ्नो चाहिँ पुर्खाहरूको अथवा चाहिँ अघिल्लो जेनेरेसनको चाहिँ मान्छेहरूले चाहिँ बिताएको एउटा आफ्नो मदरल्यान्डको बारेमा चाहिँ उनले यो एस्सेमा चाहिँ एक्सप्लेन गर्न खोजेका छन् भनौँ। सो मेन रूपमा चाहिँ किवाजको चाहिँ वासस्थान, उनीहरूको चाहिँ लाइफ स्टाइल, उनीहरू चाहिँ जीवनमा के गरेर अहिलेसम्म जुन लेटेस्ट अवस्थामा चाहिँ राइटर है एन स्कट मोमाडी चाहिँ कुन अवस्थामा आयो त, अहिले पछिल्लो अवस्थामा एउटा अमेरिकन सोसाइटीमा चाहिँ एउटा फेमस राइटरको रूपमा चाहिँ डेभलप हुँदासम्म चाहिँ उनले के गरे अथवा उनीहरूको पुर्खाहरूले गरेको चाहिँ विभिन्न कुराको बारेमा चाहिँ यहाँ एक्सप्लेन गर्न खोजेको छ। So they named Rainy Mountain है। उनीहरूले जुन माउन्टेन छ, जुन किवाजको चाहिँ पुरानो बस्ती अथवा उनीहरूको पुर्खाहरू बसेको ठाउँ छ है, त्यो ठाउँलाई चाहिँ अहिले चाहिँ उनले चाहिँ एउटा रेनी माउन्टेनको रूपमा चाहिँ नाम दिएको छ। अनि त्यही रेनी माउन्टेनको टपिकबाट चाहिँ यो एस्से चाहिँ लेखिएको हो। सो हार्डेस्ट वेदर है, त्यो ठाउँमा चाहिँ एकदमै हार्डेस्ट वेदर हुन्छ, एकदमै कठिन टाइपको चाहिँ मनसुन अथवा मौसम हुने, जस्तो विन्टर ब्लिजार्ड्स, एकदमै विन्टरमा चाहिँ एकदमै जम्ने टाइपको भनौँ न। So in spring hot tornadic winds arise हो, तर स्प्रिङ सिजनमा चाहिँ एकदमै टर्नाडिक टाइमको चाहिँ हावा बहने है। समर एन्ड एनभिल्स एज भने समर सिजनमा चाहिँ एकदमै गर्मी हुने। So in July or August prairies in fire हो, जुलाई र अगस्तको टाइममा चाहिँ जुन घाँसे मैदानहरू हुन्छन् अथवा चाहिँ त्यसमा चाहिँ आगो लागेर चाहिँ एकदमै सहनै नसकिने खालको चाहिँ यस्तो खालको अवस्था चाहिँ किवाजहरूले बस्ने जुन रेनी माउन्टेनको चाहिँ छ, यो चाहिँ उनले सामान्य रूपमा चाहिँ त्यो ठाउँको अथवा त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ अवस्थाको बारेमा चाहिँ डिस्क्राइब गरेका छन्। So the loneliness is an aspect of the land. All the things in the plain are isolate, one hill, one tree or one man right। उनले चाहिँ त्यो ठाउँलाई चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि भेरी लोनलिनेसको रूपमा चाहिँ व्याख्या गरेका छन्, किनभने त्यहाँका धेरै मान्छेहरू बसाइ सरेर अर्को ठाउँ गइसकेपछि है त्यो ठाउँ के भएको छ, एकदमै लोन अथवा अलोन भएको छ, एकदमै शान्त, कोही नभएको जस्तो, मान्छे नभएको जस्तो चाहिँ अवस्थामा चाहिँ त्यो ठाउँ अहिले देखिन्छ। र उनले चाहिँ त्यो ठाउँलाई सम्झिँदाखेरि चाहिँ एउटा आइसोलेट प्लेसको रूपमा अथवा आइसोलेट प्लेनको रूपमा, एउटा भूभागको रूपमा, एउटा सम्म ठाउँको रूपमा सम्झिन्छन्। र त्यो कुरासँग चाहिँ वान हिल हो, जुन रेनी माउन्टेन भन्छौँ त्यो एउटा हिल छ अथवा त्यो पहाड छ, त्यसलाई सम्झिन्छन्। वान ट्री हो, त्यहाँ एउटा रुख छ जुन ट्रेडिसनल रूपमा चाहिँ एउटा इम्पोर्टेन्ट ट्री छ, त्यो ट्रीलाई सम्झिन्छन्। र वान म्यान है अथवा एउटा कुनै मान्छेलाई सम्झिन्छन्, त्यो वान म्यानको रूपमा चाहिँ उनले आफ्नो ग्रान्ड मदरलाई चाहिँ सम्झिन्छन्। यी कुराहरू चाहिँ उनले भन्न खोजेका छन्। So this essay is the memory of writer's grandmother है। नर्मल रूपमा हेर्दाखेरि यो एस्सेलाई चाहिँ कुन तरिकाले चाहिँ एक्सप्लेन गर्न खोजिएको छ भन्दाखेरि यो चाहिँ उनले आफ्नो ग्रान्ड मदरको चाहिँ मेमोरीको रूपमा उनले चाहिँ एक्सप्लेन गर्न खोजेका छन्। Aho who had recently died in the spring and he returned to Rainy Mountain in July to be at her grave हो। उनको हजुरआमाको नाम हो एहो है, जुन चाहिँ अहिले रिसेन्टली चाहिँ उनको चाहिँ डेथ भएको छ। र त्यो डेथ भइसकेपछि चाहिँ जुन त्यही रेनी माउन्टेनमा अथवा जुन त्यो पुर्खौली ठाउँमा चाहिँ उनको डेथ हुन्छ र उनको ग्रेभसम्म चाहिँ पुग्नको लागि चाहिँ अहिले मोमाडी चाहिँ त्यो ठाउँमा जान्छन् र त्यो रेनी माउन्टेनको बारे चाहिँ एक्सप्लेन गरेका छन्। So Momade think about her grandmother as a child born in Kiowas who has the great moment of their history. उनले चाहिँ आफ्नो हजुरआमाको चाहिँ जुन बच्चैदेखिका चाहिँ आफू बच्चा भएको बेलामा चाहिँ जुन हजुरआमाले गर्ने एक्टिभिटीहरूको बारेमा छन्, तिनीहरूको बारेमा पनि कहिलेकाहीँ ती मोमेन्टहरूको बारेमा चाहिँ सम्झिन्छन्। They were the finest horsemen and control that hilly range from more than 100 years हो। किवाजहरू चाहिँ एकदमै फाइनेस्ट हर्सम्यान थिए अथवा उनीहरू चाहिँ घोडचडीमा एकदमै उत्कृष्ट हुन्थे र त्यो पुरै हिली रेन्जलाई चाहिँ उनीहरूले के गरेका थियो भने कन्ट्रोल गरेर राखेको थियो अथवा आफ्नो कब्जामा चाहिँ राखेका थिए धेरै पहिलादेखि। So Kiowas finally had a war with US soldiers to save themselves. They surrendered and imprisoned for 8 or 10 years हो। अनि फाइनली चाहिँ जब अमेरिकन अथवा युएस आर्मीहरूले चाहिँ त्यो किवाज भन्नेको चाहिँ जुन अहिले हामी रेनी माउन्टेन भन्छौँ, त्यसमा चाहिँ आक्रमण हुन्छ अथवा युद्ध हुन्छ, वार हुन्छ र अन्तमा चाहिँ अब अमेरिकन सोल्जरको अगाडि चाहिँ किवाज ट्राइबको चाहिँ केही चल्दैन, उनीहरूले चाहिँ सरेन्डर गर्छन् र कोही मान्छेहरू 8-10 वर्षसम्म चाहिँ के गर्छन्, इम्प्रिजन हुन्छन् अथवा जेल पर्छन् भन्छ। So in this essay Momade also talked about North Americans or Kiowas culture who came from western Montana 3 centuries ago. उनले के भने त्यो मोन्टाना भन्ने ठाउँबाट चाहिँ उनीहरू आएका थिए र त्यहाँ उनले चाहिँ त्यसको बारेमा 3 सेन्चुरिज अगो भने 300 वर्ष पहिला चाहिँ उनीहरू त्यहाँ आएका थिए र त्यो कुरालाई पनि यिनले यही एसे मार्फत चाहिँ सम्झिन्छ। So in late 17th century they began to migrate to south and east हो। अब चाहिँ 17th सेन्चुरीको अन्त अन्तिर चाहिँ अब किवाजहरू चाहिँ त्यो ठाउँबाट जुन अहिले हामीले नर्थको चाहिँ एउटा रेनी माउन्टेनको रूपमा चाहिँ एक्सप्लेन गरिरहेको छौँ, त्यहाँबाट चाहिँ बिस्तारै सर्न थाले, माइग्रेट हुन थाले। कोही साउथतिर जान्छन्, कोही इस्टतिर जान्छन्, होइन। So it was the golden age for them हो। अनि त्यो समयलाई चाहिँ उनले के भनेका छन् भने यदि किवाजहरू अहिलेसम्म पनि त्यही ठाउँमा हुन्थ्यो भने उनीहरूको अवस्था 300 वर्ष पुरानो जुन ट्राइबल सिचुएसन थियो अहिले पनि त्यस्तै हुन्थ्यो। तर 17th सेन्चुरीको अन्ततिर चाहिँ उनीहरू त्यहाँबाट अर्को ठाउँमा सरे, माइग्रेट भएको कारणले गर्दाखेरि उनीहरूको अहिलेको जीवन चाहिँ के भएको छ, परिवर्तन भएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो समयलाई चाहिँ उनले एउटा गोल्डन एजको रूपमा चाहिँ एक्सप्लेन गरेका छन्। So as the writer mention, they had the alliance with the crows exposed to the sun dance and Taimi, a figure at the center of plains religious culture हो। उनले चाहिँ के कुरा पनि यहाँ मेन्सन गरेका छन् भने त्यो किवाजहरूको चाहिँ क्रोजहरूसँग अथवा कागहरूसँग उनीहरू के थियो भने एउटा एक किसिमको छुट्टै किसिमको अट्याचमेन्ट थियो, अलायन्स थियो, जुनबाट चाहिँ उनले के गर्छन् सन डान्स चाहिँ सिकेका थिए। एन्ड टाइमी भनेको चाहिँ एउटा यो पनि एउटा कल्चरल डान्स हो। So figure at the center of plains religious culture है, त्यो एउटा प्लेनको चाहिँ बिचमा चाहिँ एउटा रिलिजियस कल्चरको लागि चाहिँ केही गर्ने एउटा टाइमी भन्ने हुन्छ, त्यसको बारेमा पनि एक्सप्लेन गर्छन्। So Momade relates this back to the log myth by saying that the journey of Kiowas is real life journey from darkness to the light हो। अहिलेको अवस्था हेर्ने हो भने साँच्चीकै किवाज ट्राइबहरूको चाहिँ लाइफस्टाइललाई हेर्ने हो भने एउटा ब्ल्याक अथवा चाहिँ डार्क प्लेसबाट चाहिँ अहिले एउटा उज्यालो संसारतर्फ चाहिँ उनीहरू बढेको देखिन्छ, उनले भन्न खोजेको कुरा यो हो। So in this reflective essay है, यो अघिदेखि हामीले भनेका छौँ यो रिफ्लेक्टिभ एसे हो, किनभने राइटर अहिले चाहिँ त्यो रेनी माउन्टेनमा घुम्न जाँदैछन् र घुम्न जाँदै गर्दाखेरि उनले चाहिँ आफ्ना हजुरआमाले गरेका कामहरू अथवा उनले चाहिँ विभिन्न पुराना कुराहरू चाहिँ सम्झिराखेका छन् हो। यदि हामी कुनै पुरानो घटना, यदि कुनै पुरानो मान्छे, यदि कसैलाई चाहिँ हामी सम्झँदै केही कुरा लेख्छौँ भने त्यसलाई हामी रिफ्लेक्टिभ एसेको रूपमा चाहिँ लिन सक्छौँ। यहाँ कहिलेकाहीँ how the Rainy Mountain is the reflective essay, okay, explain भनेर पनि आउन सक्छ कहिलेकाहीँ हो। यो गर्दाखेरि हामी के गर्छौँ भने जहिले पनि केही कुरा पुराना मेमोरीहरू, पुराना इभेन्टहरू, कसैलाई कुनै इभेन्टलाई चाहिँ, कुनै पर्सनलाई चाहिँ है, अथवा कुनै सिचुएसनलाई चाहिँ, कुनै प्रब्लमलाई हामीले सोच्दै केही कुरा लेख्छौँ भने त्यसलाई हामी रिफ्लेक्टिभ राइटिङको रूपमा चाहिँ लिन सक्छौँ। So Momade has included a Kiowas myth that he heard from his grandmother in paragraph 7 हो। प्याराग्राफ 7मा चाहिँ उनले आफ्नो हजुरआमाबाट चाहिँ जे कुरा सिकेको छ अथवा सुनेको छ एउटा किवाज मिथको बारेमा, त्यो कुरालाई पनि एक्सप्लेन गरेको छ भन्छ। So now Momade himself mirrors the journey of the Kiowa beginning in Yellowstone and traveling southward.
As the landscape opens up, he is also to understand how the sky and the sun became revered in the vast expanses of the plains. So, as he travels, Momedi recounts various tribal myths based on the elements of the landscape which influenced them, which generally follow the linear progression of the rise and fall of the Kiowas. हो, मेन रूपमा यहाँ यो प्याराग्राफले के भन्न खोजिरहेको छ भन्दाखेरि अहिले ठ्याक्कै जुन यो राइटिङमा चाहिँ राइटर चाहिँ रेनी माउन्टेनको चाहिँ भिजिटमा हुनुहुन्छ। अघि नै हामीले भन्यौँ उनको ग्रान्ड मदरको चाहिँ डेथ भइसकेपछि उनी चाहिँ त्यसको ग्रान्ड मदरको चाहिँ ग्रेभमा चाहिँ पुग्नको लागि चाहिँ उनी त्यो रेनी माउन्टेनतिर जाँदैछन् र जाँदै गर्दाखेरि त्यो बिचमा चाहिँ किवाजको बारेमा, त्यो ट्राइबको बारेमा होइन, अथवा त्यहाँको चाहिँ सिनारीको बारेमा, त्यहाँको चाहिँ फिजिकलिटी भनौँ अथवा जियोग्राफीको बारेमा चाहिँ उनले सोच्दै जान्छन्, हेर्दै जान्छन्, सम्झँदै जान्छन् र सँगसँगै उनले पुराना चाहिँ मिथहरू होइन, किवाज मिथहरू, पुराना परम्पराहरू होइन, यसको बारेमा पनि सम्झिँदै जान्छन्, आफ्नो हजुरआमाको बारेमा सम्झँदै जान्छन् र के पनि सम्झिन्छ भने अहिलेको जुन अहिले एउटा एन स्कट मोमाडी चाहिँ एउटा राम्रो राइटरको रूपमा चाहिँ डेभलप हुँदासम्म त्योभन्दा त्यो बिचमा चाहिँ उनले गरेका चाहिँ जीवनमा भोगेका राइजहरू अथवा फलहरूको बारेमा पनि सम्झि गर्छन् भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको छ। So his grandmother is only in his memory now. He sees his grandmother in the several postures and most often at prayers. जुन प्याराग्राफ 9मा चाहिँ त्यहाँ उल्लेख गरिएको छ कि उनले अहिले अरू कुरा त खासै धेरै थाहा छैन, आफू सानो छँदाखेरि उनको हजुरआमाले गर्ने विभिन्न किसिमका पोस्चरहरू होइन, त्यो शरीरका चाहिँ विभिन्न पोस्चरहरू हुन्छन् होइन, हावभावहरू हुन्छन् जुन चाहिँ प्रेयर गर्दाखेरि, पूजा गर्दाखेरि होइन, भगवान्लाई चाहिँ दर्शन गर्दाखेरि, नमस्ते गर्दाखेरि यी विविध कुराको बारेमा चाहिँ उनले अहिले फेरि सम्झिन्छन्। So now he reached to Rainy Mountain. हो, अब त्यो सम्झँदै गर्दा उनी त जाँदैछन् रेनी माउन्टेनतिर। उनी कहाँ पुग्छन् भन्दाखेरि रेनी माउन्टेनमा पुग्छन्, the origin of किवासमा पुग्छन् and his grandmother's house, त्यहाँ उनको ग्रान्ड मदरको हाउस हो अथवा उनीहरूको पुर्ख्यौली एउटा घर हो। So he felt the house was too small, there was a funeral silence, stayed at night, looked at the sky, see the stars of Big Dippers and thought to live and die for there of all places was its small definition made whole and eternal. हो, उनी त्यहाँ गइसकेपछि आफ्नो ग्रान्ड मदरको घर हेर्छन्, त्यो एकदमै सानो लाग्छ होइन। अमेरिका एउटा डेभलप्ड सिटीबाट गएको मान्छेलाई चाहिँ एउटा गाउँको सामान्य ट्राइबल हाउसलाई के लाग्छ, एकदमै सानो लाग्छ। त्यहाँ मान्छे कोही पनि हुँदैन। फ्युनरल साइलेन्स भने जुन दाह संस्कार गर्ने बेला कुनै मान्छे मरेको बेला चाहिँ मान्छे एकदमै साइलेन्ट मुडमा चाहिँ बस्छन्, त्यस्तो हुन्छ। त्यहाँ बस्छन्, एक रात त्यहाँ बस्छन्, त्यहाँको आकाशतिर हेर्छन्, बिग डाइपर्स हेर्छन् है। अनि उनले के सोच्छन् भन्दाखेरि टु लिभ एन्ड डाई है, मर्नको लागि होस् अथवा बाँच्नको लागि, for there all the places was its small definition made whole and eternal भनेर चाहिँ उनले भन्छन्। So the next morning early he went out on the dirt road to Rainy Mountain. हो, आफ्नो हजुरआमाको घरमा पुगिसकेपछि त्यहाँ एउटा रेनी माउन्टेन छ, त्यो रेनी माउन्टेनको भएतर्फ उनी चाहिँ अगाडि बढ्छन्। He saw his grandmother's grave, आफ्नो हजुरआमाको चाहिँ ग्रेभ देख्छन्। That was where it ought to be. उनलाई के लाग्छ भने ओ ल हजुरआमाको चाहिँ ग्रेभ चाहिँ जहाँ हुनुपर्थ्यो त्यहीँ रहेछ, ठिक ठाउँमा रहेछ, एउटा रेनी माउन्टेनको चाहिँ टुप्पोमा रहेछ भन्ने उनले बुझ्छन्। So at the end of long and legendary way, एउटा सानो लेजेन्ड्री वे हुन्छ, एकदम लङ वे हुन्छ र त्यहाँ गइसकेपछि उनले त्यहाँ आफ्नो हजुरआमाको चाहिँ ग्रेभ देख्छन्। He saw on the dark stones the ancestral names here and there. हो, अनि उनले चाहिँ एकदमै आफ्नो एन्सेस्टर पुर्खाहरूका चाहिँ विभिन्न चाहिँ ढुङ्गाहरूमा चाहिँ नामहरू कोरेको चाहिँ देख्छन्। So finally looking back once he saw the mountain and came away. अनि अन्तमा चाहिँ उनले त्यो माउन्टेन अथवा जुन ठाउँमा चाहिँ हजुरआमाको ग्रेभ बनाएको थियो त्यो ठाउँमा पुग्छन्, त्यो हेर्छन् र फाइनल चाहिँ त्यहाँबाट फर्किन्छन् भन्छ। The historical record tells us that during this time the US military had been attempting to arrest and defeat the Kiowas. हो, अब हिस्टोरिकल कुराहरू हेर्दाखेरि उनले के भन्छन् भन्दाखेरि युएस मिलिट्री अथवा युएस आर्मीले चाहिँ क्युवाजहरूलाई चाहिँ डिफिट गरेको थियो अथवा हराएको थियो, उनलाई एरेस्ट गरेको थियो होइन, उनीहरूलाई चाहिँ पक्राउ गरेको थियो, इम्प्रिजन गरेको थियो भन्ने कुरा पनि भन्छ। So the tribal voice also tells stories of timing है। उनले एउटा के पनि भन्छन् भन्दाखेरि त्यो ट्राइबल भोइसले चाहिँ के भन्छ भन्दाखेरि एउटा टाइमीको चाहिँ एउटा स्टोरी भन्छ। So a doll used in the sun dance है, क्युआज ट्राइबले चाहिँ सन डान्स चाहिँ प्रेजेन्ट गर्थ्यो अथवा त्यो सन डान्स गर्दाखेरि एउटा डल जस्तो एउटा वस्तु उनीहरूले युज गर्थ्यो, जुन डान्स गर्दाखेरि उनीहरूले चाहिँ युज गरेर हुन्थ्यो है, त्यो कुरालाई चाहिँ यसमा चाहिँ एक्सप्लेन गरिएको छ। So peyote rituals and enemies encroaching on Kiowa's land, the status of women and various other elements of Kiowa's culture. उनले चाहिँ जुन बेला चाहिँ अमेरिकन मिलिट्रीले चाहिँ अथवा युएस मिलिट्रीले चाहिँ क्युवाज ट्राइबमाथि चाहिँ कब्जा गर्यो, अनि त्यति बेला त्यहाँको विभिन्न रिचुअल्सहरूको बारेमा हरायो अथवा त्यति बेलाका उनीहरूले जुन कुरालाई चाहिँ शत्रु सोचेको थियो उनीहरूको बारेमा चाहिँ उनीहरूको चाहिँ विनाशको कुराहरू उसले सोध्छ है। क्युवाज ल्यान्डको चाहिँ उनीहरूले एउटा एकदम नराम्रो अवस्था बनाइदियो त्यति बेलाका महिलाहरूको अथवा अन्य विभिन्न किसिमको चाहिँ क्युवाजको चाहिँ कल्चरको बारेमा उनीहरूले चाहिँ सोध्छन्। So in this essay Momade tells more of the historical specifics of the fall of the Kiowa tribe to US military operations and the decline of its culture as a whole हो। अनि उनले के पनि भन्छन् भने एउटा जब युएस मिलिट्रीले चाहिँ क्युवाज ट्राइबमाथि जुन एउटा आफ्नो अधिपत्य जमाए, त्यसपछि चाहिँ त्यसले चाहिँ हिस्टोरिकल स्पेसिफिकहरूलाई चाहिँ के गर्यो भन्दाखेरि एक किसिमको चाहिँ क्षति पुर्यायो भन्ने हो, होइन। अनि बिस्तारै उनीहरू डिफिट भए, यताउता यत्रत्र जान थाले, अनि त्यसपछि एउटा हिस्ट्री, एउटा कल्चर नै के हुन थाल्यो, गुम्न थाल्यो भन्ने कुरो चाहिँ उनले यसमा चाहिँ एक्सप्लेन गर्न खोजेका छन्। Okay, thank you so much.